प्रिय दर्शकवृन्द नमस्कार। भारतेली नेपाली साहित्यका मूल खाँबो मानिने डा. इन्द्रबहादुर राईको निधनपछि नेपाली साहित्य जगतमा एउटा ठुलो खाडल बनेको छ, जुन खाडललाई भर्नका निम्ति धेरै यस्ता विद्वान सर्जकहरूको खाँचो पर्ने स्पष्ट बनेको छ। भारतेली नेपाली साहित्यमा इन्द्रबहादुर राई जस्ता विद्वान व्यक्तित्वको जन्म अब होला कि भन्ने एउटा गहन प्रश्न पनि हामीसँग अल्झेको छ। नेपाली साहित्यमा तेस्रो आयाम जस्ता बहुचर्चित साहित्यिक आन्दोलन गर्ने इन्द्रबहादुर राईको निधनपछि उनका सहयात्री वैरागी काइँला पनि श्रद्धा सुमन अर्पण गर्नका निम्ति आइपुगेका थिए। डा. इन्द्रबहादुर राईको निधनपछि उनले गहिरो समवेदना श्रद्धाञ्जली प्रकट गर्दै दैनन्दिनीसँग विशेष कुराकानी गरेका छन्। उनीहरूले बिताएका संसर्गका कुराकानी पनि दैनन्दिनीसँग वैरागी काइँलाले गरेका छन्। हामी दर्शकवृन्दका निम्ति वैरागी काइँलासँग गरेका कुराकानी प्रसारण गरिरहेका छौँ।
कतिले भन्छन् अब भारतीय नेपाली साहित्यको ठुलो लेखक, ठुलो साहित्यकार, मेरुदण्ड भन्छन्। नेपालकोले पनि कतिजनाले त्यसरी लेखिदिन्छ। तर मेरो चाहिँ भनाइमा के छ भने भारतीय नेपाली साहित्यको त होला, तर समग्र नेपाली साहित्यको लागि नै उनी एउटा अत्यन्तै प्रख्यात लेखक हुन् र उनको निधनले समग्र नेपाली साहित्यलाई ठुलो क्षति पुग्यो। एउटा मूल खाँबा नै जस्तो भन्न सकिने किसिमको व्यक्तित्वको निधन भयो। यसले नेपाली साहित्यमा अपूरणीय क्षति जो पुग्यो, यो क्षतिको क्षतिपूर्ति गर्नलाई निकै समय जस्तो लाग्छ जस्तो मलाई लाग्छ। किनभने एउटै व्यक्तिमा बहुविधामा कलम चलाउने, त्यो पनि प्रभाव पार्ने गरेर थोरै व्यक्तित्व हुन्छ। चलाउनु त अब यहीँकै लेखकहरूले पनि कसैले समालोचना पनि लेखेको छ, कथा उपन्यास पनि लेखेको छ, कविता पनि लेखेको छ एकैजनाले। तर कुन क्षेत्रमा बढी प्रभाव पार्यो त्यो खोज्दै जाँदाखेरि एउटा विधामा चाहिँ नाउँ लिन्छन्, फल्ना त कथा नै हो भनेर। तर इन्द्रबहादुर राईको औपन्यासिक आधार र अन्य पछि छापिँदै गरेका समालोचना हेरेपछि नेपाली साहित्यिक समालोचकीय क्षेत्रमा एउटा सैद्धान्तिकरण गर्ने जुन चाहिँ थालनी उहाँले गर्नुभयो, त्यो अहिलेसम्म अरूबाट भएको छैन। एउटा नयाँ कुरा। अनि समालोचना गर्दाखेरि आफ्नै ढङ्गले नयाँ हिसाबले गर्ने एउटा प्रणालीको स्थापना गर्छु भनेर जो थाल्नुभयो, त्यसले गर्दाखेरि समालोचनाका क्षेत्रमा पनि उहाँलाई उत्तिकै दखल भएको ठान्छन्। कथाकारितामा त उहाँलाई अत्यन्तै आदर गर्ने आदरका साथ नाउँ लिन्छ। उपन्यास उहाँको भलै एउटै मात्रै छापियो, आज र मिता छ, तर यथार्थ कुरालाई सधैँको लागि कसरी स्मरणयोग्य बनाउन सकिन्छ भन्ने दृष्टिकोण राखेर नयाँ भाषा संरचना, नयाँ शैली, कथा भन्ने नयाँ तरिका, वाक्यको संयोजन र त्यो संयोजन गरेको वाक्यले भन्ने थुप्रै कुराहरू एउटै वाक्यमा कसरी भन्न सकिन्छ भन्ने कुराहरूलाई लिएर त्यो उपन्यास अत्यन्तै स्मरणयोग्य भयो। भलै दृष्टान्तको लागि दार्जिलिङको समस्या छ, दार्जिलिङको गरिबी छ, हेपिएको मानिसहरू छन्, कमान बस्ती छ, सारा आयका स्रोतहरू, प्राकृतिक स्रोत र साधनहरू, भूमिहरू गैर नेपाली, गैर गोर्खालीको हातमा छ, पुँजीपतिहरूको हातमा छ। उहिले इस्ट इन्डिया कम्पनीका ब्रिटिसहरूको हातमा थियो। ब्रिटिस गएपछि भारतको स्वतन्त्र भएपछि अनि स्थानीय भारतीय पुँजीपतिको हातमा गयो र निश्चय नै ती पुँजीपति तराई मधेसका मैदानका बङ्गाली थिए, कोही मारवाडी पनि होलान्। सारा बगान उनीहरूको, कुनै नेपालीहरूको स्वामित्वमा एउटा बगान छैन।
ठुलो जागिर भनेको म्यानेजरदेखि अलिकति मुनि, ठुल्ठुलो सत्ती सबै उनीहरूको, धेरै आय हुने उनीहरूको। अनि हाम्रा मान्छे सबै कुल्ली कवाडी, रोज पनि कम दिने। अनि यस्तो किसिमले जो दुःख यहाँ भयो र यहाँका आन्दोलनहरू भए, यो आर्थिक पक्षको एउटा आन्दोलन थियो। हाम्रै भूमि अरूको स्वामित्व, हाम्रै प्राकृतिक स्रोत र साधन अरूको हातको कब्जा, उनीहरूले दिनुपर्ने, उनीहरूको दयामा खानुपर्ने कुराहरू थियो।
हो नि।
अनि अर्को राजनीति पनि त्यस्तै भयो। हामीलाई स्थानीय तहसम्मदेखि माथि जानै नदिने, झुक्किएर ठुलो भनेको पश्चिम बङ्गालमा एक दुईजना शिवकुमार राई राज्य मन्त्री हुनुभयो होला कि श्रम राज्य मन्त्री, पछि त्यस पछाडि कोही भयो होला, हद्द एमएलए, तर एक्जिक्युटिभमा ठाउँ छैन।
मन्त्री भयो।
अब डब्लुबिसिएस के भन्छ नि, अब केन्द्रीय सर्भिसमा मान्छे थोरै, अत्यन्तै प्रतिभाशाली एउटा दुईटा नगण्य औँलामा गन्ने, अहिलेसम्म गनेर ल्याउँदा 10-15 पुग्दैन होला, त्यस्तो बाहेक अब पश्चिम बङ्गाल राज्य स्तरको सेवामा पनि थोरै मान्छे।
हजुर, पुग्दैन।
अनि हाम्रो मान्छेहरू सबै किराना ठुलो भनेको बडा बाबु, हेड क्लर्क, त्यहाँदेखि माथि हाम्रो छैन। स्टेटको पब्लिक सर्भिसमा हाम्रो मान्छेहरूले चाहिँ अनि ग्याजेटेड पोस्टमा ठाउँ नपाउने, पुलिसमा माथिल्लो तहमा नपाउने। अनि हामीलाई त शासक जातिहरू भनेको जसको हातमा सत्ता छ अथवा मेजोरिटी तराईको मान्छेहरू सबैतिरबाट घेराउ परेको यो ठाउँको मान्छेको पीडा यथार्थ यो उपन्यासमा व्यक्त भयो है। अनि त्यसमाथि पनि सत्ताले कति सजिलो खेलाउँछ मान्छेलाई, डिभाइड एन्ड रुल कसरी गराउँछ, हाम्रो जेन्युइन आन्दोलनलाई रमिता कसरी बनाइदिन्छ है। आन्दोलन चर्केर दिलो ज्यान दिएर भर्ख कमानका मान्छे भोकै तिर्कै 2-3 दिन लाएर यहाँ आउँछ, बिचमा एउटा भाँडाको टट्टुले कसरी त्यो आन्दोलन उग्र बनाएर रक्तपातमा परिवर्तन गराइदिन्छ। यस्तो यथार्थ दार्जिलिङको त्यो उपन्यासमा व्यक्त भएको थियो। र यसले दार्जिलिङको यो तात्कालिक यथार्थको कुरा मात्रै गर्दैन, संसारमा यस्तो घटना घटेको विभिन्न ठाउँहरूमा नेपालमै पनि छ, अन्यत्र पनि छन्। र जहीँ पनि यो मार्जिनलाइज्ड सेक्सन र माइनोरिटी ग्रुप्सहरूको हालत नि बारेमा बडो निष्पक्षतापूर्वक उहाँले जो लेखिदिनु भयो र यो उपन्यासले बल्ल आएर अब वर्ल्ड मार्केटमा पस्दैछ। मन्जुश्री थापाले बडो राम्रो अनुवाद गरिदिनु भयो, अब अङ्ग्रेजीमा गइरहेछ। बिस्तारै यसले नेपाली साहित्य पनि विश्व साहित्यको एउटा अङ्ग हुन सक्छ भन्ने चाहिँ प्रभाव पार्छ। अझ उहाँको लेखनको ढर्रा जुन चाहिँ छ नि, स्टाइल, फर्म र भाषाको उहाँको आफ्नै छ नि, त्यो पनि ट्रान्सलेसन हुन सक्यो त। अहिले त कथा र आख्यान मात्रै हुन्छ, भावपक्ष मात्रै भइरह होला, कति राम्रै हुन्थ्यो होला। आइबी राईको भाषा यहीँ पनि बुझ्न सक्दैन अघि गाह्रो त्यसो त। तर उनको देनै के हो भने, उहाँको भनाइ नै हो के हो भने, साहित्य भनेको त्यसले बोक्ने भाव र विचार मात्रै त होइन नि, त्यो भाव विचारको खोल भनेको भाषा हो नि। हामीले चलाउने भाषा, प्रयोग गर्ने वाक्य, त्यसमा कस्तो शब्द गर्छौँ, यो पनि अनुवाद भयो भने त कति राम्रो हुन्थ्यो होला। त्यो बिस्तारै होला हो, अब निक्लेलान् नि एक दिन कोही त्यस्तो पनि अनुवाद गर्नेहरू। यस्तो भयो भने के हुन्छ भने उहाँको लेखनको एउटा गरिमा सबैलाई थाहा हुन्छ।
र नै हो उहाँलाई समग्र नेपाली साहित्यले सम्झेको। यो भारतीय नेपाली साहित्य भन्यो भने अब यताकोले त्यो भन्दा हुन्छ, एउटा पोलिटिकल कुराहरू पनि छ यता, तर नेपालकोले चाहिँ एक दुईजनाले भनेको कता कता सम्झन्छु हो, त्यो नेपालकोले भनिरहनु आवश्यकतै थिएन। नेपाली साहित्यको एकजना प्रख्यात लेखकको क्षति नेपाली साहित्यको लागि ठुलो क्षति भएको छ है।
हामी तिनजना थियौँ, वैरागी काइँला, ईश्वर बल्लभ, म, तिनजना। ईश्वर बल्लभ अब छैनन्, तर दुईजना त भेट्नुपर्ने। फेरि उहाँ वैरागी काइँला पनि साह्रै स्वस्थ हुनुहुन्न अहिले, बिरामी बिरामी यस्तै खालका। र उहाँलाई लागेछ अब दाजुसँग मेरो अन्तिम भेट गरिराख्छु। र उहाँ बुहारीलाई लिएर छोरीलाई लिएर तिनजना आइपुग्नुभयो। यहाँ हामी अलि सन्चो छैनौँ र पनि काइँला आउँछु भन्दा कता हो कता खस खुसी लाग्यो। पर्ख्यौँ, उहाँ आइपुग्नुभयो, कति खुसी भयौँ। उहाँ गुरुआमाको के भएर हो खुट्टा सुन्निएको अनि पेट अलिकति फुल्लिएको, डाक्टरसँग टाइम सबै मिलाइसकेको। अब कान्छा आउँछ भनेपछि बस्यौँ, भयौँ, बात माऱ्यौँ, इत्यादि बात माऱ्यौँ सबै। अनि बिहानको बेलाको हाम्रो घरेलु कुरा, बिहानको बेलामा म रोटी खान्छु, गुरुआमाले बनाइदिएको 3वटा पराठा सब्जीसँग उसैले पकाइदिएछ। अघिल्लो 2 दिनदेखि खुट्टा सुन्निएकोले उठ्नै नसक्ने, कसरी रोटी बनाउने। अनि काइँला आउने दिनमा देख्छु उठेर भान्सा कोठामा उभिराखेको छ। अनि गएर सोधेँ, तिमी कसरी उठ्यौ? होइन, उठेँ, रोटी बनाउँदैछु। अन्त यो के गरेको? सक्छु भनेर गयो। त्यति खुसीसँग काइँलालाई यताउता गरेर दिनभरि बात मारेर काइँला कहाँतिर जानुभयो। यस्तै काटेर बसेको बेलामा काइँला आएकोमा अब त्यो चाहिँ कुरा लेख्छु भनेर लेखेँ डायरीमा। अनि मनमा पनि भयो यो चाहिँ एउटा खबर कागजमा छाप्नु पर्यो, काइँलासँग काइँलाको लागि नै उठेको रोगीहरू पनि। अनि काइँला आफै पनि रोगी र उसले पनि दाजुसँग यो अन्तिम भेटै हो भनेर आउनुभएको, दाजुले पनि अब काइँलासँग अन्तिम भेट नै हो भनेर त्यो दिन भेटेको। के भन्नु गयो, त्यहाँ बाहिर नक्सा खिच्यौँ। काइँलाले पुरा मन लिएर भक्तिसँग जाने बेलामा ढोक गऱ्यो खुट्टामा। उसको पनि आँखामा अलिअलि आँसु आउनु खोज्यो। मैले त आँसु थाम्न सकिनँ, आँखाभरि बेरी बेरी आँसु आयो। र अन्तिम बेलासम्म उसको गाडीमा उहाँ बस्ने बेलासम्म हात समातेरै दुईजना बसिरह्यौँ। गाडी गएपछि छुट्यौँ। र यसरी काइँलाले पनि यो अन्तिम भेट हुनसक्छ जानेको, मैले पनि यो अन्तिम भेट हुनसक्छ नै हो भनेर जानेको यस्तो भेट यो। र मनमा भनेको छु, म अलिकति सन्चो भयो भनेदेखि आजकल त बागडोग्राबाट काठमाडौँ हवाईजहाज छ, एक दिनको लागि मात्रै बागडोग्राबाट दुईजना काइँलाको घर उहाँको हवाई अड्डाको नजिकमै छ, पुग्छु, एक रात काइँलाकोमा बस्छु, भोलिपल्ट तुरुन्तै फर्केर दार्जिलिङ आउँछु, कसैसँग भेट्दिनँ भन्ने मनमा लागेको छ। भाग्यले त्यो दिन चाहिँ जुराउँछ कि जुराउँदैन भन्नु सकिँदैन।
उहाँसँग मेरो सम्बन्ध कसो कसो यो साहित्यिकभन्दा बढी पारिवारिक भयो कि, अनि यसले गर्दाखेरि हाम्रो एक प्रकारको सम्बन्ध भयो परिवारको मान्छेको जस्तो नि। मलाई परिवारकै मान्छे ठान्नुभयो, मेरो छोरीलाई छोरी नै ठान्नुभयो, श्रीमतीलाई आफ्नै भाइको बुहारी ठान्नुभयो, हामीले भाउजूलाई आफ्नै भाउजू आफ्नै आमा सरह ठान्यौँ, मैले उहाँलाई अभिभावकै ठानेँ। र साँच्ची भन्नुपर्दाखेरि तेस्रो आयाम निकाल्ने तपाईँहरू सबै साहित्यिक कुरा भनेर मलाई सोध्नुभयो भने मलाई त्यति आउँदैन। तर के हो भने उहाँसँग को सम्बन्धको कुरा हो भने हाम्रो सम्बन्ध कस्तो छ भने उहाँले मलाई चिठी लेख्दाखेरि पनि यो साहित्यिक कुराहरू होइन, कस्तो छ भाइलाई बुहारीलाई कस्तो छ, अस्ति बिमारी भएको सुनेको थिएँ, यहाँ त भाउजूलाई अलिक राम्रै छ, त्यो छोरी कस्तो पढ्दैछ, यो खालको मानवीय धरातलमा कुरा बढी भयो। र जसको सम्बन्ध मानवीय धरातलमा छ त्यो अत्यन्तै घनिष्ठ हुँदो रहेछ। साहित्य त पछि हामीले टोपी कोट लगाएको जस्तो त रहेछ नि त, साहित्यिक नभएको मान्छे पनि त बाँचिरहेकै छ, नलेखिकन पनि त मान्छे खाएर टन्न खुसीले सन्तुष्ट भएर बाँचेकै छ नि। त्यसकारण उहाँ र हाम्रो मेरो भनौँ न सम्बन्ध अत्यन्तै पारिवारिक हुनाले एउटा परिवारभित्रको जो आत्मीयता छ त्यो आत्मीयताले गर्दाखेरि उहाँ र हाम्रो त्यो सम्बन्ध भयो। अब म झापा नजिकै हो, सिलगढीबाट धुलाबारीमा बस्थेँ।
हजुर।
अब पछिबाट काठमाडौँ गएर बस्न थालेपछि उतै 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 बस्न थालियो। यता गाउँमा पनि खेतीपातीहरू गर्न छोडियो। त्यसको कारणहरू अनेक सामाजिक कारणहरू पर्छ, राजनैतिक कारणहरू पर्छ। राजनैतिक भनेको कुनै विपद आएर होइन, राजनैतिक परिवर्तनले सामाजिक प्रभाव पार्ने जो हुन्छ नि, गाउँका मान्छेहरू सबै गाउँमा रोजगारी नपाएर राम्रो रोजगारीको लागि विदेश जान थाले। काम गर्न सक्ने मान्छे जति सबै विदेश जान थाले। अनि खेती किसानी गर्दाखेरि हामीले खेती मजदुर नै नपाउने भयो। पहिला पहिला बिहारतिरबाट खुब आउँथ्यो, उनीहरू आउनै छोड्यो। उनीहरूमा अत्यन्तै ठुलो कृषि क्रान्ति आएछ, पन्जाब पछाडि बिहार युपीतिर आएछ, आउनै छोड्यो। उतैकै मान्छे आउँथे हाम्रो बाँध पैनी बनाउनको लागि तराईमा, आउन छोडे। हाम्रो मान्छेले त्यो गरेन। अनि अचानक मुलुकभित्र राम्रो काम र रोजगारी नपाएपछि मान्छे त अरब कन्ट्रिज अनि यो मलेसिया र इन्डियामा पनि, इन्डियामा खास गरेर यो वेस्ट नेपालकोहरू चाहिँ त्यता जाँदो रहेछ पश्चिममा। हाम्रै मान्छे पनि नपाएपछि यो खेतीपाती पनि हुनु छोडेपछि बिस्तारै काठमाडौँ बस्न थालेपछि भेटघाट कम भयो। कार्यक्रमहरूमा उहाँलाई काठमाडौँ बोलाउँदाखेरि अब म कहाँ नै उहाँको बस्ने ठाउँ हो। अनि यसरी उहाँसँग हुन्थ्यो। र पनि अब सालमा एकचोटि दुईचोटि त झापा आउँथे र हिउँदको बेलामा आउँदा चाहिँ उहाँलाई सालबारी मेथीबारीमा गएर भेट्ने चलन थियो।
मलाई 15 साल नै हो कि 16-15 सालमै हो कि कहिले हो आएको थिएँ। त्यो दिन त कस्तो नराम्रो भयो भने म आफ्नो छोरी, श्रीमती, एउटा भतिजो, बुहारी सम्पूर्ण डुल्दै आयौँ त्यहाँ बडाबडीलाई भेट्न भनेर। त्यो दिन उहाँसँग कुरा पनि गरौँ, के के कुरा गरौँ, दुःख सुख यसो उसो भन्दै थियौँ। अचानक बिसन्चो भयो अनि कुरा गर्नै नपाइकन एकछिन 1-1.5 घन्टा त्यत्तिकै बिसन्चो भयो अनि फर्केर गएँ, कुरा गर्नै पाइनँ। दुःख लाग्दो कुरा त्यो भयो। त्यसपछि काठमाडौँ गइयो अनि भाउजूको बिमारीको कुराहरू गर्नुहुन्थ्यो। अब त्यो मुटुको बिमारी कहिले यता लगेको कहिले उता लगेको अप्ठ्यारो कुराहरू हुन्थ्यो त्यत्तिकै। र उहाँको देहान्त हुँदाखेरि खबर त पायौँ, तर म आउन सकिनँ। खै कामैले अल्झेर त हो कि बा मलाई हत्तपत्त गाडी चढेर हिँड्नुपर्ने जान्ने बाटो हिँड्न गाह्रो लाग्छ। झापासम्म त प्लेनमा आउने, त्यहाँदेखि आएपछि पहाडकै बाटो, पहाडको बाटो यसो हेऱ्यो तल देख्छ, डर पनि लाग्छ। अनि त्यो भएपछि म नआउने भएँ, आइनँ। अनि मेरो भतिजोहरू त्यो धुलाबारीमा बस्नेहरूलाई यहाँ पठाएँ, आए गए। अनि यसरी उहाँसँग भेट भएन। तर पोहोर साल होला आँखा अपरेसन गर्नु पुग्नु भएछ तिलगङ्गा भन्ने आँखा अस्पतालमा। म बसेकोबाट साह्रै टाढो त होइन, 4-5 किलोमिटर मात्रै, 4 किलोमिटर जति छ कि 3-4 किलोमिटर टाढो। उहाँले खबर गर्नु भएन, ज्वाइँ गएको रहेछ, देशपत गएको रहेछ, नाति एउटा गएको रहेछन्। आँखा अपरेसन गरेर हिँड्ने भोलि भनेको दिन फोन गर्नुभएको थियो र हतार हतार गएर भेटेँ। अनि एकछिन बस्यौँ, कुरा गऱ्यौँ। एक्लै भएको पिर हुन्छ, अब भाइहरू कामले गर्दा आएनन् कि के आएनन् कि भन्ने जस्तो पनि लाग्यो होला उहाँलाई। र हामी त अब त कस्तो कस्तो अर्कै अर्कै भए जस्तो लाग्यो, त्यस्तो लाग्दैन भन्दै हुनुहुन्थ्यो।
अरे वाह!
अनि मलाई त फिल भयो, बुढा मान्छेले वास्तै गरेन हौ त्यत्रो पिर पर्दा पनि भन्ने जस्तो गरेर। अनि त्यो पालि मैले अरू भाइहरू म नजाँदा पनि तपाईँहरू जानुहोस् न हौ भने त्यहाँ साहित्यकारहरूलाई, अरू कोही नजाने भएर एउटा संवेदनाको पत्र नेपाल एकाडेमीको केही साथीहरू हामीहरूले पठाएर मेरो भतिजोलाई पत्रै पठाएको थिएँ। अनि भोलिपल्ट बिहान उहाँहरू हिँड्ने बेलामा दौडिएर पुगेर बिदा गरेँ। यो नै आइबिदाईसँग चाहिँ मेरो अन्तिम भेट भएको छ त्यो आँखा अपरेसन गरेपछि। त्यसपछि त मैले अस्ति 5-6 महिनादेखि झापा यसपालि जाने, धुलाबारीमा त्यो घर पनि नबसेको धेरै भयो, त्यो कटेरो जस्तो छ, यस्तै फिची फिची केही छैन। घर बनाऊ भन्दा भन्दै एकाडेमीमा मलाई नोमिनेट गर्यो सदस्य र उतै गइयो, यता खेतीपाती पनि हुनु छोड्यो। अनि जग्गा अलिअलि बेचबाच गरेर उतै घर बनाएर बस्न थालियो। तल बस्यो काम छैन, सङ्गत पनि छैन, माथि त कम साहित्यिक क्रियाकलाप भइरहन्छ भनेर अनि उभै बस्न थालियो।
हो।
बनाएको पनि छैन, अलिअलि त्यसो कहिले कहिले वर्षमा एकचोटि आउँदाखेरि छाना त राम्रो होस् न भन्ने खालको बनाऊ भनेर अस्तिदेखि कोसिस गरेको, हिउँदमा आउँ भनेर सकिएन, यस्तो भयो। त्यो दिन नि त्यही त हो, उहाँ त बिमारी मान्छे, हामी त भेट्न आयौँ।
बिमारी भयो।
अनि दाजुभाइ कुरा गरौँ भनेर चाहिँ गऱ्यौँ। मैले मेरो किताबहरू यो लिम्बू जातिको लोक साहित्य सम्बन्धी, मुन्दुम सम्बन्धी किताबहरू उहाँलाई ल्याएर दिएँ। अनि के खाने के खाने भने म त यताउता खान्न, पेटको ऊ छ भन्यो, केही त खाऊ खाऊ भन्यो। अनि भाउजूले तातो म ल दाल उमालेको ल झोल चाहिँ खान्छु भन्यो, बनाएर दिनुभएको थियो।
दाजुले बनाउनु भयो।
हो नि, अब उहाँको बिचरा चुलामा।
कामदै।
अनि अब मेरो दुलही पनि ती थिइन्, गएर ऊ दिदीलाई सघाइन् भनिन्। अब दिदीले त्यसरी दिनुभएको थियो भाउजूले। अनि उहाँको त्यही हो, त्यही माथि मुटुको बिमारी भइसकेको मान्छे, त्यही माथि खुट्टाहरू उ हुने दुहुने। अनि उहाँहरूकोमा आउनु पनि निकै उनी अप्ठ्यारो, नआउँदा पनि हुने, आउँदा पनि घरको मान्छेले आफै बनाएर दिनुपर्ने। अब कोही हुन्न त, छोरा बुहारी छोरी सब आफ्नो आफ्नो काममा गइरहेको हुन्छ दिउँसो। अनि काइँला आउँछ भनेर त्यो दिन अनि दही खान्छ भनेर दही पनि ल्याएर रहेछ। अनि म मिठाई के जाथ्यो, म गुलियो खुब खाने कि ल्याइदिएर रहेछन्, केही खानु सकिनँ मैले, त्यो सन्चो भएन। अनि यहीँ बस्ने बस्ने भन्थ्यो, अब कहाँ कसलाई दुःख दिनु, त्यहाँ उनीहरूलाई स्याहार्नु पर्ने, अनि मलाई कसले स्याहार्ने। अनि राति 7-8 बजे घर पुगेँ म, त्यसै बिमारी भएर। को नानी यसरी गयौँ। आइबी दाइले नै लेख्नु भएको छ कहाँ उहाँको संस्मरणमा, यो काइँला त कस्तो हो भनेर लेख्नु भएको रहेछ। मैले पढेँ। ईश्वर बल्लभसँग भेट्यो, छुट्टिने बेलामा निकै गाह्रो पर्छ, त्यो रुरु जस्तो गर्छ अरे, आफूलाई पनि त्यसलाई देखेपछि मनै नराम्रो हुन्छ। यो काइँला त के हो, आ भन अब छ्याट्टै गएँ जानु पऱ्यो, हुन्छ दाजु जानुहोस् भन्छ, यो त केही न केही हो, यो त टोटल्ली कस्तो खालको भन्थ्यो। म सिरियस मान्छे नै होइन रहेछु, इमोसनल नै होइन रहेछु। त्यसले गर्दाखेरि त्यस्तो भावुक क्षणहरू कहिले पनि सम्झिनँ मैले नि।
त्यो लास्टमा उयो गर्नुभएको थियो।
नाम वैरागी राखेर त होइन उहाँको। ओहो, म त्यस्तो एकदम नजिकको क्षणै सम्झिँदिनँ। मेरो लागि सबै उहाँसँग भेट भएको कुरा समान लेभलमा छ।
एउटा खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ। एउटा खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ। अरूले जस्तै पढेपछि पन्नाहरू च्याते हुन्छ। एउटा खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ।